गर्ने, जाँड रक्सी खाने, मासु खाने ब्राह्मणलाई पुज्न हुँदैन, दक्षिणा दिन हुँदैन भनेको छ। यहाँ त श्राद्धको चामल लगेर बोका जल समुचेर खाने बाहुन छन्। ज्ञानी मान्छेले राजनीति नगर्ने हो भने राजनीति कसले? चोरले, गुण्डाले, लफङ्गाले अनि टोलका गुण्डाले, डाकाले गर्ने हो त? राजनीति नै हामीले गर्नुपर्छ। अझै संस्कृत भाषा यदि हाम्रा आमाहरूले सिक्थे भने, त्यतिखेरका बाहुनहरूले नाटक नगरिकन यदि संस्कृत भाषा हाम्रा आमाहरूलाई पढाउँथे भने आज हामी संस्कृतमा तपाईँ हामी अन्तर्वार्ता लिइरहेको हुन्थ्यौँ। चर्चा भयो, ब्राह्मण पूजनीय हुन्छन्, ब्राह्मण राम्रो भन्ने चर्चा भयो। तर कुनै बाहुनको छोरोले रक्सी खान्छ भने त्यो चाहिँ शूद्र हो, होइन, त्यो ब्राह्मण होइन भन्ने चाहिँ चर्चा भएन, होइन। भनेको अब जस्तो वैश्य यस्तो क्षेत्री यस्तो कुरा गर्नलाई सबैले गर्छन्, तर आज बाहुनको छोरो रक्सी खायो भने बाहुनै भइरहन्छ, होइन। दलितको छोरो चाहिँ ऊ शाकाहारी भयो भने पनि ऊ दलितै भइरहन्छ। यो त सामाजिक व्यवस्था हो, धार्मिक व्यवस्था। धर्मको लागि राजनीति रोज्या हो, धर्मलाई राज गराउनको लागि मैले राजनीति रोज्या।